माघ महिनामा मीन राशि हुने व्यक्तिहरूले धन के कतिको कमाउँछन्, बचत गर्छन् कि गर्दैनन्, वैदेशिक यात्राको शुभ योग छ कि छैन, प्रेम लभ लाइफको लागि के कस्तो छ, वैवाहिक जीवनको लागि के कस्तो छ, पारिवारिक स्थिति, नोकरी, व्यवसाय, शिक्षा, स्वास्थ्य सम्बन्धी सम्पूर्ण जानकारी छोटो मिठो तरिकाले उपाय सहित लिएर आएको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। माघ महिनामा मीन राशि हुने व्यक्तिहरूको धन सम्बन्धित कुरा गरौँ भने हजुरको आय शनि लग्नमा छन्। आय भावमा सूर्य, मङ्गल, शुक्र, बुधको गोचर छ। धनेश मङ्गल आय भावमा छन्। व्यय भावमा राहु। यो महिना धन कमाइ राम्रो हुन्छ, खर्च पनि बनिरहन्छ। कसैलाई उधारो नदिनुहोला। वैदेशिक यात्राको कुरा गरौँ भने विदेश यात्राको योग देखिँदैन। प्रेम लभ लाइफको कुरा गरौँ भने प्रेमी जोडीबीच सम्बन्ध मधुर रहन्छ। सँगै कहीँ घुम्न जान सक्नुहुन्छ, सँगै टाइम एक्सपेन्ड गर्न सक्नुहुन्छ। वैवाहिक जीवनको कुरा गरौँ भने दाम्पत्य जोडीबीच झैँ झगडाको स्थिति देखिन्छ, ख्याल गर्नुहोला। व्यवसायको कुरा गरौँ भने व्यवसायबाट राम्रो लाभ हुन्छ। नोकरीको कुरा गरौँ भने नोकरी गर्नेलाई शुभ छ, प्रमोसनको योग देखिन्छ भने नोकरी खोज्नेले सोचेजस्तो नोकरी पाउनेछन्। शिक्षाको कुरा गरौँ भने शिक्षाको लागि शुभ छ। स्वास्थ्यको कुरा गरौँ भने स्वास्थ्य सामान्य रहन्छ, ग्यास्ट्रिक हुन सक्छ, ख्याल गर्नुहोला। उपाय र सल्लाहको कुरा गरौँ भने विष्णु सहस्र नामको पाठ नियमित रूपमा गर्नुहोला। कुकुरलाई, कौवालाई हजुरले भोजन गराउनुहोला। मांस मदिरा नखानुहोला। हजुरहरूको यो महिना अत्यन्तै शुभ होस्। धन्यवाद।